कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। संवैधानिक परिषदले प्रधानन्यायाधीश नियुक्तिको सिफारिस गर्न सकेन। रिक्त हुनुभन्दा एक महिना अगावै निर्णय गर्नुपर्ने संवैधानिक व्यवस्थाको उपहास। पार्टी र सरकार पद्धतिअनुसार नचलेको भन्दै नेकपामा असन्तुष्ट पक्षको मोर्चाबन्दी। प्रधानमन्त्री ओलीको कार्यशैलीकै समीक्षा गर्नुपर्ने माग। देशभरका करिब 500 सामुदायिक क्याम्पस विद्यार्थी अभावमा बन्द हुने अवस्थामा खस्कँदो शैक्षिकस्तर र जथाभावी सम्बन्ध दिँदा क्याम्पसको दुर्दशा। 3 वर्षमा निर्माण सक्नुपर्ने 80% पक्की पुल 9 वर्षमा पनि बनेनन्। 1 अर्ब रुपैयाँ मोबिलाइजेसन खर्च लिइसकेपछि ठेकेदारद्वारा काममा आनाकानी। र अन्तर्राष्ट्रिय ब्याडमिन्टन सिरिज भोलिदेखि प्रतियोगिताका लागि 20 मुलुकका 178 खेलाडी काठमाडौँमा।
प्रधानन्यायाधीश ओमप्रकाश मिश्र 65 वर्षीय उमेरहरूले आगामी पुस 17 देखि अवकाश पाउँदैछन्। अर्थात् अबको एक महिनामा प्रधान न्यायाधीश पद खाली हुँदैछ। संविधान अनुसार सोमबारसम्ममा नयाँ प्रधान न्यायाधीशको नाम सिफारिस भइसक्नुपर्ने थियो, तर संवैधानिक परिषदको बैठक मङ्सिर 22 गतेसम्म सारेर संवैधानिक व्यवस्थाको उपहास गरिएको छ।
संविधानको धारा 284 को उपधारा 3 मा प्रष्ट लेखिएको छ, सर्वोच्च अदालतको प्रधान न्यायाधीश तथा संवैधानिक निकायका पदाधिकारीको पद रिक्त हुनुभन्दा एक महिना अगाडि नै नियुक्तिका लागि सिफारिस गर्नुपर्नेछ। यो एक महिनाको समयसीमा सोमबार सकिएको छ, तर संवैधानिक परिषदले सोमबार यस व्यवस्थाको ख्यालै गरेन। संविधानमा तोकिएको समयसीमा सकिने अन्तिम दिन बसेको परिषदको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले चोलेन्द्र शमशेर राणाको नाम सिफारिस गर्न प्रस्ताव गरेका थिए। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले यसबारे अध्ययन गर्न आफूलाई केही दिनको समय माग गर्दै बैठकबाट बाहिरिए। प्रधानमन्त्रीले बैठक 22 गतेसम्मका लागि सारिदिए।
एक महिनापछि रिक्त हुने प्रधान न्यायाधीशको नियुक्ति र संवैधानिक आयोग जो सुरुदेखि रिक्त छन्, वित्त आयोग लगायतका अरू संवैधानिक आयोगहरू, ती नियुक्तिको बारेमा छलफल भयो र आज कुनै पनि निर्णय हुन सकेन। दुईटा कारणले, एउटा त यी आएका नामहरूमा अलिकति छलफल चलाउँ भन्ने कुराहरू पनि भयो र दोस्रो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक जारी रहेको हुँदा अलि प्रतिपक्षी दलको नेतालाई समय अलि अभाव भयो।
प्रधानमन्त्री संसदका दुवै सदनका प्रमुख, उपसभामुख मात्रै होइन, सरकारको काम कारबाहीमा आलोचनात्मक दृष्टि राख्नुपर्ने विपक्षी दलका नेता समेत रहेको उच्च स्तरीय मञ्चबाटै संवैधानिक व्यवस्था उल्लङ्घन गर्दा अन्य निकाय र व्यक्तिमा पनि कानुन नमान्ने संस्कृति हाबी हुन सक्ने कानुनविद बताउँछन्।
अब संवैधानिक परिषदले जुन एक महिना अगावै सिफारिस गर्नुपर्छ भने बाध्यात्मक व्यवस्था गर्दा गर्दै पनि एजेन्डाहरू त पेस गर्ने, तर त्यसलाई फेरि त्यो समयमा निर्णय नगर्दाखेरि संवैधानिक परिषदले त यसरी चाहिँ एक्सटेन्सन गर्यो, हामीले किन नगर्ने भन्ने अरू चाहिँ यस्तै किसिमका स्वतन्त्र निकायहरू या संवैधानिक अङ्गहरूलाई पनि त्यो संस्थागत विकास हुनसक्छ। त्यो अनुसार चाहिँ संविधानको जुन पालना गर्नुपर्ने तत्त निकाय हो त्यसले चाहिँ फेरि त्यसलाई पालना नगर्न सक्ने चुनौतीहरू आउन सक्छन्।
वर्तमान सरकारको प्रमुख कार्यभार संविधानको कार्यान्वयन नै हो। पछिल्लो समय सर्वोच्च अदालतमा एकपछि अर्को गर्दै प्रधान न्यायाधीश विवादित भइरहेका छन्। यस्तो अवस्थामा प्रधानमन्त्रीले समय छँदै पर्याप्त छलफल र गृह कार्य हुन सक्ने गरी परिषदको बैठक बोलाउनु पर्ने हो। तर अन्तिम समयमा बैठक बोलाउनु र निर्णय नै नगरी सार्न तयार हुनुले भने संविधान मान्न नखोजेको सन्देश दिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।
दुई तिहाई बहुमतको सरकार भए पनि जनअपेक्षाअनुसार काम गर्न नसकेको भन्दै आलोचना भइरहेका बेला सत्तारूढ पार्टीभित्रै मोर्चाबन्दी सुरु भएको छ। सत्तारूढ नेकपाको असन्तुष्ट पक्षले छुट्टै भेला गरेर प्रधानमन्त्री केपी शर्मा ओलीको 9 महिने कार्यकालको समीक्षा गर्नुपर्ने माग अघि सारेको छ।
वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर नेताहरूको अगुवाईमा सोमबार काठमाडौँमा बेग्लै भेला नै गरी सरकार र पार्टी दुवै पद्धति अनुसार नचलेको भन्दै नेताहरूले असन्तुष्टि पोखेका हुन्। स्थायी र केन्द्रीय समिति बैठक बोलाउन दबाब दिने उद्देश्यले भेला गरिएको आयोजकको भनाइ थियो। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकाल र कार्यशैलीकै समीक्षा गर्नुपर्ने उनीहरूको माग छ।
पार्टीको एकीकरणमा भएको ढिलाइ र पार्टीको विधिसम्मत र नीतिसम्मत सञ्चालनमा देखा परेका कमजोरीले पार्टी पङ्क्तिमा अन्यलता भयो र त्यो पार्टी पङ्क्तिमा भएको अन्यलताले तल पनि त्यसले चाहिँ अन्यलता सिर्जना गर्यो। त्यसको अन्त्य चाहिँ हामीले पार्टीको चाहिँ व्यवस्थित सञ्चालन, विधिसम्मत सञ्चालन र पार्टीलाई चाहिँ नीति प्रधान चाहिँ वैचारिक सैद्धान्तिक हिसाबले स्पष्ट पार्टी बनाएर नै र सङ्गठनको विधि पद्धतिसङ्गत सञ्चालन गरेर नै हामीले यो कुराको समाधान दिन सक्छौँ। त्यसका लागि हामीले चाहिँ एकदम हाम्रो यो चाहिँ परिस्थिति बिग्रन नपाओस्।
ओलीले सत्ता सम्हालेको 9 महिना भइसक्दा पनि परिणाम दिन नसकेको मात्रै होइन, पार्टी एकता समायोजन अलपत्र परेको र गुटगत आधारमा मात्रै जिम्मेवारी तोकेको भन्दै असन्तुष्ट नेताहरूले आक्रोश पोखे।
सचिवालयले कुनै प्रस्ताव ल्याउन सकिरहेको छैन, स्थायी कमिटीको बैठक बस्न सकेका छैन, केन्द्रीय कमिटीको बस्न सकिरहेको छैन। त्यसो भएर मेरो जोड के हो भन्दाखेरि अब जति सक्यो छिटो स्थायी कमिटीको बैठक बस्ने, व्यवस्थित प्रस्तावहरू स्थायी कमिटीमा ल्याउने, त्यहाँबाट निर्णय गर्ने र त्यसपछि केन्द्रीय कमिटीको बैठक बस्ने र त्यहाँबाट पनि अनुमोदन गरेर हामी अगाडि बढ्नुपर्छ। र स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठक बसाल्ने कुरामा अब ढिलाइ गर्नुहुन्न, मिति तय गरेर त्यो अनुसार अगाडि बढ्नुपर्छ।
संसदका दुई ठूला दल तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच गत जेठमा एकता भए पनि अहिलेसम्म केन्द्रीय नेताहरूकै कार्यविभाजन टुङ्गिएको छैन। जिल्ला तथा त्यसभन्दा तल्ला कमिटी र भातृ सङ्गठनहरूले पनि पूर्णता पाएका छैनन्। त्यसबाहेक सत्ता सञ्चालनको कार्यशैलीप्रति बढ्दो असन्तुष्टिले प्रधानमन्त्री ओलीलाई पार्टीभित्रैबाट दबाब दिन थालिएको छ। असन्तुष्टको यो मोर्चाबन्दी कहाँसम्म पुग्ने हो त्यो भने भविष्यले नै देखाउला। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुविन्द्र श्रेष्ठ र दशरथ राई, काठमाडौँ।
राजमार्ग र स्थानीय सडकमा गरी देशभर 1400 पक्की पुल निर्माणाधीन छन्। पुल बनाउने आयोजना वर्षेनी थपिँदैछन्, तर 2066 सालमै ठेक्का लागेका करिब 80% पुल भने अहिलेसम्म बनेका छैनन्। 3 वर्षमा निर्माण सम्पन्न हुनुपर्ने पुल मुआब्जा विवाद र ठेकेदारको लापरवाहीका कारण 9 वर्षसम्म पनि नबनेका हुन्।
काठमाडौँको बागमती नदीमा यो पुल निर्माणका लागि 2068 असारमा ठेक्का लागेको हो। सम्झौता अनुसार 2071मै पुल बनिसक्नु पर्थ्यो, तर कुलेश्वर माविको जग्गा विवादका कारण ठेक्का लागेको 7 वर्ष बित्दा समेत काम सम्पन्न हुन सकेको छैन। यो त प्रतिनिधि उदाहरण मात्र हो। 2066 सालमा सडक विभाग अन्तर्गत ठेक्का लागेका 13 मध्ये 10वटा पुल अझै बनेका छैनन्। 2067मा ठेक्का लागेका 20 मध्ये 14 र 2068मा ठेक्का लागेका 24 मध्ये 16 पुल बन्न बाँकी छन्। मुआब्जा विवाद तथा ठेकेदारको लापरवाहीले पुल निर्माण निकै सुस्त भएको सडक विभागको भनाइ छ।
काम गरे जस्तो गर्ने, एउटा चाहिँ भनौँ न यो उपयुक्त किसिमको मेसिन नल्याउने, साइटमा अनुपयुक्त किसिमको मेसिन ल्याउने, अनि जब चाहिँ के अरे काम गरे जस्तो गरेर देखाउने, अनि म यसमा यो सफल भएन, यो डिजाइन भएन, यो तपाईँले के अरे तपाईँहरूले गरेको डिजाइन चाहिँ चेन्ज गरिदिनुहोस् भन्नुहुन्छ। एउटा समस्या त्यो नाटकै कतिपय चाहिँ साथीहरूले नाटकै गर्नुभएको छ। मोबिलाइजेसन चाहिँ एडभान्सहरू लिनुहुन्छ, लिएपछि त्यो अन्यत्र इन्भेस्टमेन्ट गर्ने, अनि त्यहाँबाट अलिकति चाहिँ राम्रो कमाउने, अनि यहाँ चाहिँ मुद्दा मामिला गर्ने, एउटा एउटा बहाना बनाउने अनि काम नगर्ने।
2066देखि 2068सम्म ठेक्का लागेका पुल निर्माणका लागि ठेकेदारले विभागसँग मोबिलाइजेसन र अन्य खर्च बापत 1 अर्ब रुपैयाँभन्दा बढी रकम लिइसकेका छन्। तर बन्न बाँकी 70% पुलमध्ये अधिकांशको भौतिक प्रगति 30% पनि छैन। 2068 पछि ठेक्का लगाइएका अधिकांश पुलको निर्माण पनि निराशाजनक छ। जग्गा विवाद नटुङ्ग्याई ठेक्का लगाउने सरकारी हतारो र सरकारी कमजोरी देखाई आयोजनाबाट भाग्न खोज्ने निर्माण व्यवसायको प्रवृत्ति पुल निर्माण ढिलाइका मुख्य कारण हुन्।
सुरुमा कन्ट्र्याक्ट लिनको लागि चाहिँ कन्ट्र्याक्टरहरूले चाहिँ कि त मिलोमतोमा चाहिँ लिने, अब त्यो भएन भने चाहिँ एकदम लो बिडमा जाने। अब लो बिडमा गइसकेपछि काम गर्न त पक्कै पनि गाह्रो हुन्छ, सकिँदैन। अब त्यो भएपछि स्केप कसरी हुन सकिन्छ, कहाँनिर लुप होलहरू छन्, ती कुराहरू खोजेर चाहिँ टाइम लम्बाउनेदेखि लिएर काम नगर्ने त्यो खालको प्रवृत्ति एकदम धेरै छ।
सरकारले विकास आयोजना वर्षौंसम्म यसरी अलपत्र हुन नदिन एक त बिना अध्ययन जथाभावी रूपमा आयोजनामा बजेट छुट्याउन बन्द गर्नुपर्छ, अर्को समयमा काम नगर्ने ठेकेदारलाई कारवाहीको दायरामा ल्याउन सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र हेमन्त कटवालका साथमा युवराज आचार्य, काठमाडौँ।
भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले विवाह पञ्चमीमा आफू जनकपुर धाम आउन प्रतीक्षारत रहेको बताएका छन्।
लखनऊ स्थित मुख्यमन्त्री निवासमा पत्रकारसँग कुरा गर्दै मुख्यमन्त्री योगीले मङ्सिर 26 गते जनकपुर धाममा आयोजना हुने राम जानकी विवाह पञ्चमीमा आउन आफू प्रतीक्षारत रहेको बताएका हुन्।
मुझे भी बेसब्री से इंतजार है 12 दिसंबर की तिथि का। मुझे लगता है कि दोनों देशों की सहमति बनेगी तो मैं ज़रूर मिथिला धाम में माँ जानकी के मायके में जाकर के अपनी श्रद्धा को वहाँ निवेदित करने का प्रयास करूँ।
मुख्यमन्त्री योगीले आफ्नो मिथिला भ्रमण राजनैतिक उद्देश्यले नभई विशुद्ध सांस्कृतिक यात्रा हुने समेत स्पष्ट पारेका छन्।
किसी भी यात्रा से महत्वपूर्ण सांस्कृतिक यात्रा होती है जो सांस्कृतिक केंद्रों को आपस में जोड़ने का हो। भारत सरकार की पहल है, नेपाल सरकार की पहल है, इस कार्यक्रम को आगे बढ़ाया जाना चाहिए और मुझे लगता है कि सांस्कृतिक संबंध बहुत मायने रखते हैं।
गोरखनाथ मन्दिरका मठाधीश समेत रहेका योगी आदित्यनाथले त्रेतायुगदेखिको पुरानो सम्बन्धलाई नयाँ पुस्ता बीच पनि अक्षुण्ण राख्न मिथिला र अयोध्या बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउनु पर्नेमा जोड दिएका छन्। अब बाँकी समाचार। कूटनीतिक सम्बन्ध विस्तारका हिसाबले यस वर्ष धेरै विदेशी राष्ट्र तथा सरकार प्रमुखलाई नेपालले स्वागत गरेको छ। तर शक्तिशाली तथा द्विपक्षीय महत्व राख्ने मुलुकमध्ये भारत बाहेक अन्यको सहभागिता उच्च प्राथमिकतामा परेन। कूटनीतिक विस्तार मार्फत अन्तर्राष्ट्रिय समुदायमा आफ्नो सहभागिता बढाउने प्रयास भने नेपालले गरिरहेको छ।
विवादास्पद गैर सरकारी संस्था युनिभर्सल पिस फेडरेसनद्वारा आयोजित एसिया पेसिफिक समिटका लागि यसै साता कम्बोडिया र म्यानमारका सरकार प्रमुख हुन सेन र आङ सान सुचीले भ्रमण गरे। 3 महिना अघि सरकारले आयोजना गरेको बिमस्टेक सम्मेलनमा भुटान, थाइल्यान्ड, बङ्गलादेश, श्रीलङ्का र म्यानमारका राष्ट्राध्यक्ष र सरकार प्रमुख नेपाल आएका थिए। यसबाहेक भारत र पाकिस्तानका राष्ट्र प्रमुख र सरकार प्रमुख बाहेक एक वर्ष यता अरू कुनै मुलुकबाट उच्च तहको द्विपक्षीय भ्रमण भएको छैन। खास गरी पूर्वी एसिया, युरोप, अमेरिकाबाट यो तहको भ्रमण नभएको दशकौं भइसक्यो। सन् 2012मा प्रधानमन्त्री बेन्जिया बाओको आकस्मिक भ्रमण बाहेक छिमेकी चीनबाट समेत उच्च स्तरको भ्रमण हुन सकेको छैन। परराष्ट्र मामिलामा आर्थिक कूटनीति अँगालिएको भनिए पनि यतातर्फ ध्यान गएको देखिन्न।
हाम्रो जस्तो देशले एक वर्षमा अथवा चाहिँ 7-8 महिनाको बिचमा 6-7 जना राष्ट्र प्रमुख, सरकार प्रमुखहरूको भ्रमण गर्न गराउन सफल हुनु चाहिँ महत्त्वपूर्ण नै कुरा हो जस्तो लाग्छ। तर अझ बढाउनु जरुरी छ, किनभने नेपालको विदेश सम्बन्धमा सबभन्दा ठुलो स्ट्रेन्थ भनेकै उसको कूटनीतिक आउटरिच हो, होइन? हामी अरू हिसाबले भन्दा पनि हाम्रा कूटनीतिक सम्बन्धहरूलाई व्यवस्थित परिचालन गरेर नै हामी विश्व रङ्गमञ्चमा स्थापित हुन सक्छौँ।
पर्यटन प्रवर्धन सहित नेपालको आर्थिक विकास र अन्तर्राष्ट्रिय समुदायमा आफ्नो प्रभाव बढाउनका लागि पनि उच्च स्तरको भ्रमण आदान प्रदान हुनु आवश्यक छ। यद्यपि आगामी वर्षभित्रै जापान, फ्रान्स र जर्मनीबाट उच्च स्तरको भ्रमणको प्रयास भइरहेको सरकारी पक्षको भनाइ छ।
यस्ता भ्रमणहरूले नेपालको अन्तर्राष्ट्रिय छवि, सम्बन्ध र नेपालको पक्षमा अन्तर्राष्ट्रिय समर्थन जुटाउनको निम्ति सहयोग गर्छ। समर्थन तीन खालको हुन्छ। एउटा, संयुक्त राष्ट्रसङ्घका विभिन्न प्लेटफर्महरूमा हामी चुनाव पनि लडिरहेका हुन्छौँ। अहिले हामी संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदको सदस्य छौँ। हामीले अर्को कार्यकालको लागि पनि उम्मेदवारी प्रस्तुत गरेका छौँ। लामो समयदेखि हामी संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा प्रयत्नहरू गरिरहेका छौँ। महासभाको निम्ति पनि हामीले प्रयत्न गरौँला। इकोसकमा हामी सहभागी हुने हाम्रो सोच छ। यी सबै कुराहरूको निम्ति हामीलाई अन्तर्राष्ट्रिय समर्थन चाहिन्छ। पहिलो, यस्ता कुराहरूले एउटा प्रोफाइल बढाइदिन्छ।
केपी ओली सरकार गठन लगत्तै नजिकका छिमेकी मुलुकबाट उच्च तहको भ्रमण आदान प्रदान गर्ने गराउने लक्ष्य रहेको स्वयं परराष्ट्र मन्त्री ज्ञवालीले नै भनेका थिए। तर चीनबाट भने उच्च स्तरको भ्रमण हुने बारे अझै केही टुङ्गो लागेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा नवराज पाण्डे, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालय जथाभावी रूपमा सम्बन्धन दिएर क्याम्पसको संख्या बढाइरहेको छ। तर त्रिवीबाट सम्बन्धन लिएका देशभरका करिब 500 सामुदायिक क्याम्पस भने विद्यार्थी अभावमा बन्द हुने अवस्थामा पुगेका छन्।
काठमाडौँको कालीमाटीमा रहेको काठमाडौँ क्याम्पसको भवन आकर्षक छ, तर भवनभित्रका कक्षाकोठा रिक्त छन्। त्रिभुवन विश्वविद्यालयबाट स्नातक तहमा मानविकी, व्यवस्थापन र कानुन संकायका शैक्षिक कार्यक्रम सञ्चालनका लागि स्वीकृति लिएको यस क्याम्पसमा कुनै बेला विद्यार्थी थेगी नसक्नु चाप हुन्थ्यो। 4 दशक पुरानो यस क्याम्पसमा उच्च शिक्षाका कार्यक्रममा विद्यार्थी शून्य छन्। यति ठुलो भौतिक पूर्वाधारमा कक्षा 11 र 12 का 21 जना विद्यार्थी मात्र पढ्छन्।
मैले ब्याचलर बिए स्नातक तह यहीँबाट उत्तीर्ण गरेको। त्यति बेला चाहिँ करिब करिब 2000देखि 2200 विद्यार्थी थिए। खासै राम्रोसँग विद्यार्थी फ्लो चाहिँ भएन कि यहाँ, हुँदै भएन। सँगैको कलेजहरूमा कति राम्रो विद्यार्थी छन् होइन।
विद्यार्थी नभए पनि त्रिभुवन विश्वविद्यालयले यही क्याम्पसलाई हालसालै व्यवस्थापन संकायमा एमबिएस कार्यक्रमको स्वीकृति दिएको छ। काठमाडौँ क्याम्पस जस्ता 500 सामुदायिक क्याम्पस विद्यार्थी अभावमा बन्द हुने अवस्थामा छन्। खस्कँदो शैक्षिक स्तर, नियमन अभाव, व्यवस्थापकीय कमजोरी लगायतका कारण यो अवस्था आएको हो।
जुन सोचका साथ ती क्याम्पसहरू खुलेका थिए, यो क्याम्पसलाई कसरी सस्टेन गर्ने भन्ने विषयमा चाहिँ तिनको ध्यानै पुगेन क्या। हेर्नुहोस्, आफ्ना केही मानिसहरूलाई जागिर खुवाउने हिसाबमा क्याम्पसहरू खोले र 50% क्याम्पसहरूको हालत त अत्यन्तै पातलो छ, अत्यन्तै दयनीय अवस्थामा छ। कतिपय क्याम्पसहरू तपाईँलाई के भन्नु, नाम मात्रका क्याम्पसहरू छन्, अहिले त्यो अवस्था छ।
त्रिभुवन विश्वविद्यालय मातहत 84 क्याम्पस छन्, तर त्रिवि पदाधिकारी नियमन र गुणस्तर सुधारभन्दा प्रभाव र प्रलोभनमा परी सम्बन्धन बाँड्न मात्र केन्द्रित हुँदा यो अवस्था आएको विश्वविद्यालय अनुदान आयोगको निष्कर्ष छ।
यो विगतमा हामीले अलि वैज्ञानिक आधार नलिकन सम्बन्धन दिएको कारणले गर्दाखेरि र विभिन्न किसिमका चाहिँ दबाबको कारण जुन सम्बन्धनहरू दिने प्रचलन देखियो, त्यो कारणले गर्दाखेरि यो स्थिति अहिले आएको छ। उच्च शिक्षाको लागि यो एउटा दयनीय स्थिति मान्नुपर्दछ।
क्याम्पसको सङ्ख्या वृद्धिभन्दा पठनपाठनको स्तर सुधार आजको आवश्यकता हो। विश्वविद्यालय नेतृत्वले यो कुरालाई गम्भीरतापूर्वक लिन आवश्यक छ, अन्यथा क्याम्पसमा गरिएको लगानी पनि डुब्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विनोद कोजोका साथ नारायण किलम्बु, काठमाडौँ।
कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 महिनासम्म पनि प्रहरीले दोषी पत्ता लगाउन नसकिरहेका बेला न्याय माग्नेहरूमाथि नै हस्तक्षेप हुन थालेको छ। न्याय माग्दै खम्बामा टाँसिएका पोस्टर समेत गृह प्रशासनले हटाउन थालेपछि सडक, पोल र भित्तामा मात्रै होइन, सार्वजनिक सवारी पछि पोस्टर टाँस्ने अभियान चलाइएको छ।
काठमाडौँको नयाँ बस पार्कमा सोमबार केही युवाहरू बसहरूमा पोस्टर टाँस्दै थिए। पोस्टरमा गत साउनमा बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिका निर्मला पन्त र उनको परिवारलाई न्याय मागिएको थियो। हातमा निर्मला पन्तको फोटो अङ्कित पोस्टर टाँस्दै गरेकी 18 वर्षीय सिर्जना विश्वकर्मा केही पोलमा मात्रै होइन, उपत्यका बाहिर जाने बसहरू मार्फत घर घरमा निर्मलाको निम्ति न्यायका आवाज पुर्याउन यो अभियान चलाएको बताउँछिन्।
माइतीघर मण्डलामा पोस्टर टाँस्दाखेरि हामी म लगायत 12 जनालाई हिरासतमा लिएको थियो, अनामनगर राखिएको थियो, च्यातेर फालिदिनु भयो। फेरि हामीले त्यो पोखरामा पनि टाँस्यौँ, पोखराको पनि च्यातिएको छ, तनहुँको पनि च्यातिएको छ। अब चाहिँ हामीले यो अभियानलाई देशव्यापी बनाउनको लागि आज राजधानीबाट जति पनि गाडी बाहिर जान्छ उहाँहरूकोमा चाहिँ टाँसेका छौँ हामीले फेरि पनि।
निरन्तर आन्दोलन भइरहँदा पनि निर्मला पन्तका हत्यारा पत्ता लगाउन प्रहरीले आलटाल गरेको भन्दै युवाले उपत्यकाबाट विभिन्न जिल्ला जाने बसमा सरकार भेटियो, न्याय भेटिएन लेखिएको पोस्टर टाँस्ने अभियान चलाएका हुन्।
यो हामीले सरकारलाई सिधै भनेको, तिमीले न्याय नदिएसम्म हामी चुप बस्दैनौँ। पोस्टर पोलमा टाँसेको पोस्टर च्यात्छौ भने हामी यसरी गाडी गाडीबाट, गल्ली गल्लीबाट, टोल टोलबाट टाँस्नेछौँ। कतिसम्म टाँस्छौ? यो मेसेज हाम्रो यही नै हो।
अपराध अनुसन्धानमा समय लाग्न सक्छ, तर एउटी बालिकामाथि भएको बलात्कार र हत्या जस्तो जघन्य घटनाको अनुसन्धानमा उदासीनता देखिएको छ।
हरेक बस र सार्वजनिक स्थानमा पोस्टर टाँसेर निर्मलाको परिवारका लागि न्याय माग्नुपर्ने अवस्था आउनु भनेको राज्य संयन्त्रका लागि गिज्याइरहेको एक प्रष्ट उदाहरण हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।
शिक्षकलाई तलब खुवाउन स्थानीय तहको विकास बजेट खर्च गर्न पाइँदैन, तर शिक्षक दरबन्दी कम भएका रूपन्देहीका धेरै स्थानीय तहले विकास बजेट शिक्षककै तलबमा खर्च गर्दै आएका छन्।
रूपन्देहीको मर्चवारी गाउँपालिकामा 5 मावि र 10 आधारभूत सहित 15 विद्यालय छन्। 3वटा माविमा साबिक निमावि र मावि तहका शिक्षक नै छैनन्। निमावि तहका शिक्षक सबैजसोमा खाली छ भने आधारभूत तहमा समेत विद्यार्थी संख्या अनुसार शिक्षक छैनन्। विद्यालयले समेत निजी स्रोतका शिक्षक राख्न नसकेपछि मर्चवारी गाउँपालिकाले गत वर्ष शिक्षकलाई तलब खुवाउनैका लागि विकास बजेटको 1 करोड रकम लगायो। चालु वर्षको बजेटमा समेत यो गाउँपालिकाले विकास बजेटबाट खर्च हुने गरी 1 करोड रकम र 15 जना शिक्षक समेत करारमा भर्ना गरेको छ।
सरकारले चाहे बेरुजी गर्छ, जे पनि गर्छ। अब हामी त पैसा करोड रुपियाँ खिलाइसक्यो। यो आउने सालमा पनि हामी तयारी गरिराखेको छु। मोटी मोटा हाम्रो 1.5 करोड जति शिक्षामा जान्छ।
14 विद्यालय रहेको कोटहीमाई गाउँपालिकाले गत आर्थिक वर्षमा विकास बजेटबाट शिक्षकको तलबमा 68 लाख रकम विनियोजन गर्यो। त्यति बजेटले सबै शिक्षकलाई तलब खुवाउनै नपुगेपछि यो वर्ष 75 लाख रकम विनियोजन गरेको छ। प्रति शिक्षक 5 देखि 10 हजार दिँदा पनि यो बजेटले आधा शिक्षकलाई पनि तलब खुवाउन पुग्ने छैन।
चारवटा माध्यमिक विद्यालयहरूको माध्यमिक र निम्न माध्यमिकमा शिक्षक दरबन्दी नै छैन।
स्थानीय सरकार सञ्चालन ऐन अनुसार विद्यालयहरू स्थानीय सरकार मातहतमा आएका छन्। यो लगत्तै संघीय सरकारले पीसीएफ प्रोजेक्ट अन्तर्गत शिक्षकहरूलाई दिएको तलब रोकेको छ। अर्थात् 2074 असारदेखि उक्त प्रोजेक्ट बन्द गरेको छ। यसले पनि शिक्षक दरबन्दी कम भएका विद्यालय चलाउन स्थानीय तहलाई सङ्कट भएको हो।
एसएसआरपी कार्यक्रम सञ्चालन हुँदा शिक्षा विभागबाट त्यो शीर्षकमा बजेट चाहिँ विनियोजन हुन्थ्यो र त्यसै कुराले पुष्टि गर्छ, आवश्यकता हो। पछि त्यो शीर्षकमा बजेट चाहिँ विनियोजन भएन र हामीले उपलब्ध गराउन सकेनौँ।
विद्यालयमा विद्यार्थीको संख्या अनुसार शिक्षकको दरबन्दी तत्काल परिपूर्ति गर्ने हो भने मात्रै सामुदायिक विद्यालयमा गुणस्तर बढाउन र स्थानीय तहको विकास बजेट शिक्षकको तलबमा पठाउने क्रमलाई रोक्न सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, रूपन्देही।
मुलुकमा लगानीको वातावरण मापन गर्ने प्रमुख आधार क्रेडिट रेटिङ अर्थात् विश्वसनीय वातावरणको स्तर निर्धारणलाई मानिन्छ। नेपाल सरकारले पनि चालु आर्थिक वर्षको बजेटमा देशको क्रेडिट रेटिङ गराउने भनेको छ। तर बजेट कार्यान्वयनमा आएको 4.5 महिनासम्म सरकारले आवश्यक प्रक्रिया नै अघि बढाएको छैन।
विदेशी लगानीकर्ताले लगानीका लागि सम्बन्धित देशको रेटिङलाई आधार बनाउँछन्। रेटिङबाट लगानीकर्ताले लगानी गर्दा हुने सम्भावित जोखिम र प्रतिफलको स्तर थाहा पाउँछन्। दक्षिण एसियामा भारत, बङ्गलादेश, श्रीलङ्का र माल्दिभ्सले रेटिङ गराएका छन्। स्ट्यान्डर्ड एन्ड पुअर्स र फिच ग्रुप देशको रेटिङ गर्ने संस्था हुन्। देशमा विदेशी लगानी भित्राउनका लागि लगानीको वातावरणबारे विदेशी लगानीकर्तालाई जानकारी गराउन देशको रेटिङ गराउन आवश्यक रहेको सरकारवाला बताउँछन्।
कन्ट्रीको परिस्थिति के कस्तो छ हैन, पोलिटिकल स्टेबिलिटीदेखि लिएर सबै कुरामा हुन्छ। र अब रेटिङ गर्दा चाहिँ कस्तो भयो भने भनौँ न नेपालको अवस्था कस्तो छ, यसमा कुनै पनि फरेन करेन्सीहरू एफडिआईहरू ल्याउनु या कसैले चाहिँ यहाँ इन्भेस्ट गर्नलाई, हामी त अहिले एफडिआई पनि खोजिरहेछौँ, यसलाई चाहिँ सहज गर्छ।
देशमा 2/3 बहुमतको सरकार गठनले राजनैतिक स्थिरताको सङ्केत गरे पनि विदेशी लगानी बढेको छैन। तरलता अभाव टार्न नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई विदेशबाट ऋण ल्याउने बाटो खोलिदिए पनि एउटा बाहेक बैंकले विदेशी वित्तीय संस्थाबाट ऋण ल्याउन सकेका छैनन्। विदेशी वित्तीय संस्थाले यहाँका वाणिज्य बैंकहरूलाई ऋणका लागि नपत्याउनुको कारण रेटिङ नहुनु पनि हो। तर कतिपय सरकारी अधिकारीमा क्रेडिट रेटिङ गराउँदा देशमा लगानीको वातावरण नभएको सन्देश जाने हो कि भन्ने पनि भएछ। अर्थ मन्त्रालय भने बजेटमा घोषणा गरे अनुसार रेटिङ गराउने प्रक्रिया फटाफट अघि बढाउनुको साटो क्रेडिट रेटिङ गराउनका लागि दाता खोजिरहेको छ।
हामीले अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त, विश्वसनीय र अनुभवी क्रेडिट रेटिङ एजेन्सीहरू मार्फत त्यो काम गराउनु पर्ने हुन्छ। त्यसको लागि हामीले प्राविधिक सहयोगको लागि हाम्रा सम्भावित दात्री निकायसँग हामीले अहिले प्राविधिक सहायताको प्रक्रिया अगाडि बढाएका छौँ।
देशभित्र लगानीको वातावरण बनाउने र दाताहरूलाई आश्वस्त पार्ने काम सरकारको हो। त्यसैले रेटिङ नभएका कारण विदेशी वित्तीय संस्थाले आफ्ना बैंकहरूलाई ऋण नपत्याएको र विदेशी लगानी सोचे अनुरूप नबढेको वास्तविकतालाई स्वीकार गरी रेटिङ गराउन ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुटेलका साथ सुदिल पोखरेल, काठमाडौँ।
नेपाल ओइल निगमले आज रातिदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मटितेलको बिक्री मूल्यमा 2 रुपैयाँ घटाएको छ। यसअघि 14 रुपैयाँ प्रति लिटर पर्ने पेट्रोल अब 12 रुपैयाँ र 101 रुपैयाँ पर्ने मटितेल र डिजेल अब 99 रुपैयाँ पर्नेछ। स्वचालित मूल्य प्रणाली अनुरूप पेट्रोलियम पदार्थको मूल्य घटाएको निगमले जनाएको छ। निगमका अनुसार ग्यास तथा हवाई इन्धनमा भने मूल्य यथावत नै राखिएको छ। वैदेशिक रोजगारीबाट फर्केर स्वदेशमा उद्यम गर्नेहरूका लागि सरकारले सहुलियत कर्जा दिने भएको छ। स्वदेशमा उद्यमशीलता बढाउन सहुलियत ब्याजदरको कर्जाका साथै सिप परीक्षणको प्रमाणपत्र पनि एकै पटक दिन लागि हो।
सरकारले गत साता सार्वजनिक सूचना जारी गरी वैदेशिक रोजगारीबाट फर्किएकाहरूका लागि सहुलियतको कर्जा दिने प्याकेज घोषणा गरेको छ। त्यसअनुसार कम्तीमा 6 महिनासम्म विदेशमा काम गरेको हुनुपर्नेछ। त्यस्ता युवालाई 10 लाख रुपियाँसम्मको सहुलियत कर्जा दिइनेछ। कर्जाका लागि वैदेशिक रोजगारीबाट फर्केका युवाले पुस मसान्तसम्म आवेदन दिन सक्नेछन्। वैदेशिक रोजगार प्रवर्धन बोर्डले आवेदन खोलेको 10 दिनमा नै करिब 700 को हाराहारीमा निवेदन परिसकेको जनाएको छ। कर्जा पाउन इच्छुक युवाले व्यावसायिक योजना पनि पेश गर्नुपर्नेछ।
जसले निवेदन दिनुभएको छ उहाँले सबैले पाउने होइन, क्राइटेरिया छ। एक नम्बर क्राइटेरिया त उहाँहरू 3 वर्ष यता फर्केको 3 वर्ष हुनु पर्यो होइन, ननागेको हुनु पर्यो। हामीले मूलत त्यो आवेदन फारममा उहाँहरूको चाहिँ व्यावसायिक योजना खोजेका छौँ कि व्यावसायिक योजना के हो, मैले यो सिप सिकेर आएको छु, मसँग यति पुँजी पनि छ र अब यो सिप र पुँजी मैले चाहिँ लगानी गरेर स्वदेशमै स्वरोजगार बन्छु भन्ने खालको स्ट्रङ अलि बलियो खालको चाहिँ व्यावसायिक योजना आउनु पर्यो।
कर्जा कतिजनालाई दिने भन्ने चाहिँ अझै टुङ्गिएको छैन। रकम राष्ट्रिय वाणिज्य बैंक लगायत सरकारी बैंकबाट उपलब्ध गराइनेछ। युवाहरूको विदेश पलायन रोक्न र वैदेशिक रोजगारीलाई निरुत्साहित गर्न सरकारले यो कार्यक्रम ल्याएको हो। विज्ञहरूले भने यसको प्रभावकारिताका लागि लक्षित वर्गले पायो पाएन भन्ने अनुगमन गर्नुपर्ने बताएका छन्।
यसको यो कार्यक्रमको निरन्तरता र यसको सफलता कहाँनिर भर पर्छ भनेदेखि यो कतिको व्यावहारिक परियोजना हुनसक्छ र यसको चाहिँ मतलब के भने यसको अनुगमन कतिको प्रभावकारी ढङ्गले हुनसक्छ भन्ने कुरामा दुईटा कुरामा भर पर्छ।
सहुलियतको कर्जासँगै विदेशबाट फर्किएकाहरूका लागि सिप परीक्षण गरी प्रमाणपत्र दिने कार्यक्रम पनि सँगै घोषणा गरिएको छ। वैदेशिक रोजगारीबाट फर्किएकाहरूको 20वटा विधामा परीक्षण गरिने र सिप हासिल गरेकालाई प्रमाणपत्र दिइनेछ।
उहाँहरूसँग चाहिँ त्यो खालको चाहिँ जुन सिप सिकेर आएको छ त्यो प्रमाणपत्र नभइदिँदाखेरि समस्या पर्ने, यो आन्तरिक श्रम बजारमा रोजगारको अवसर नपाइने र फेरि चाहिँ विदेश जानुपर्ने त्यस्ता खालको बाध्यतापूर्ण अवस्था चाहिँ नहोस् भन्ने हिसाबले कम्तीकम सर्टिफिकेटकै कारणले चाहिँ उहाँहरू पुनः वैदेशिक रोजगारमा जानुपर्ने बाध्यताको त्यस्तो सिर्जना नहोस् भन्ने उद्देश्यले हामीले यो सिप परीक्षण, निःशुल्क सिप परीक्षणको हामीले व्यवस्था गरेका छौँ।
विदेशमा सिप सिकेका युवालाई स्वदेशमै राख्न सके दक्ष जनशक्तिको अभाव नहुने र स्वदेशमा उद्यमशीलता बढ्ने सरकारी विश्वास छ। तर राजनीतिक कार्यकर्तालाई पोस्न र सरकारी रकम दुरुपयोग हुन सक्नेतर्फ भने सबै पक्ष सचेत हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मोबाइल टेलिफोन सेवाको गुणस्तरमा बारम्बार किन समस्या देखिएको होला? ए नियामक निकायको कमजोरीले, बी टेलिकममा राजनैतिक हस्तक्षेप भएर र सी ग्राहकप्रति जिम्मेवार नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नियामक निकायको कमजोरीलेमा 41%, बी टेलिकममा राजनैतिक हस्तक्षेप भएरमा 31% र सी ग्राहकप्रति जिम्मेवार नभएरमा 28%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, पद रिक्त हुनुभन्दा एक महिना अघि नै नयाँ प्रधान न्यायाधीशको नाम सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्था संवैधानिक परिषदले पालना नगर्नुलाई के भन्नुहुन्छ? ए मपाई तोहाबी र बी नियुक्तिमा चलखेल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
तानसेन बजारको ट्राफिक व्यवस्थापन सहज बनाउन 6 वर्ष अघि ट्र्याक खोलिएको होलाङ्दी ढुङ्गाखानी बाइपास सडकको समयमै कालोपत्रे नहुँदा स्थानीय बासिन्दा धुलोबाट पीडित भएका छन्। यसै सन्दर्भमा हामीले प्रभावित क्षेत्रका स्थानीयलाई सोधेका छौँ, यस क्षेत्रमा धुलो धुवाले कस्तो असर गरेको छ?
धेरै वृद्धहरू हुन्छ, सिनियर ज्येष्ठ नागरिकहरू, उहाँहरूलाई यो बाटोमा धुलो उडेदेखि लगभग उहाँहरूको चाहिँ श्वास प्रश्वास को समस्या, रुगाखोकीको समस्या अत्याधिक देखिया छ।
जुन बाइपास बाटो छ, यो अर्घाखाँची गुल्मी जाने बाटो छ, यसलाई चाहिँ मुख्य पिच गर्नुपर्छ।
सामानहरू पनि धुलोहरू हुने, अब आउँदाखेरि मान्छेले छ्या भन्ने जस्तो वातावरण के।
घरबाट नुहाइ धुवाइ गरेर सबै सफा भएर आउँदाखेरिमा अब बाटोमा हामी त्यो निश्चित ठाउँमा पुगुन्जेल हामी मान्छे हो कि धुलोमा लडीबुडी खेलेर आएको, लडेर आएको भन्ने जस्तो भइरह हामीलाई।
बजारमा हिँड्दा पनि कहाँको मान्छे भन्दा धरमपानीको मान्छे भन्दा हाम्रो बाइकदेखि लिएर हाम्रो ड्रेसअपले धुवाले नै चिनिरहेछ कि।
घर बनाएर रङ लागेको घर त्यस्तै बनाएको छ, सामानहरू सबै धुलो धुवा भएको छ, एकदम धुलै भएको छ। अब ग्राहकहरू आएर बसे पनि यस्तो धुलो छ यहाँ, यो कसरी खाने यहाँ, यस्तो धुलो उडिरहेको यस्तो खुल्ला ठाउँमा भन्छन्।
पसलमा पुरै अब धुलो परेको छ, खानेकुराहरूमा पर्छ, अब गाडी हिँडेपछि।
6 वर्षबाट यो ट्र्याक खोलेको हो हाइवे भनेर, तर यो कालोपत्रे हुन सकेको छैन र यो घाँसहरू हेर्नुहुन्छ भने गाईबस्तुले पनि खानलाई हिचकिचाउने अवस्था छ।
डिभिजन सडक कार्यालय र निर्माण व्यवसायीको लापरवाहीले समयमै कालोपत्रे हुन नसक्दा वर्षौंदेखि स्थानीयले भोगेको समस्याप्रति सरकारवालाहरू गम्भीर हुन जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल ब्याडमिन्टन सङ्घको आयोजनामा भोलिदेखि काठमाडौँमा नेपाल अन्तर्राष्ट्रिय सिरिज ब्याडमिन्टन हुँदैछ। प्रतियोगितामा 20 मुलुकका 178 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा Nepal, Australia, America, France, Germany, Thailand, Malaysia, Bharat, Mauritius, Bhutan, Sri Lanka, Bangladesh, Iran, Mongolia, Pakistan, Maldives, Vietnam, Bahrain, Myanmar र सिङ्गापुरका खेलाडीले 5 विधामा प्रतिस्पर्धा गर्नेछन्। सशस्त्र प्रहरी बलको हलचोक स्थित कोर्टमा हुने प्रतियोगितामा पुरुष एकलतर्फ 77 र महिलातर्फ 43 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। यस्तै पुरुषतर्फ 36 जोडी र महिलातर्फ 18 जोडी आम्ने सामने हुनेछन्। अन्तर्राष्ट्रिय ब्याडमिन्टन महासङ्घको सहयोगमा मङ्सिर 22 गतेसम्म हुने प्रतियोगितामा नेपालबाट 16 पुरुष र 13 महिला खेलाडीले सहभागिता जनाउँदैछन्। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि प्रस्तावित विभिन्न 35 खेलमध्ये महिला तथा पुरुष दुवै समूहको कबड्डी खेलका लागि बर्दियाको बाँसगढीमा कबड्डी हल निर्माण अन्तिम कार्यमा पुगेको छ।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि बर्दियाको बाँसगढी नगरपालिका क्षेत्रमा 1 करोड 66 लाख रुपैयाँ लागतमा भइरहेको कबड्डी हल निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यो हलको निर्माण कार्य पूरा भएपछि कबड्डीका लागि राष्ट्रिय टिममा परेका महिला तथा पुरुष दुवै समूहतर्फका खेलाडीले सुविधाजनक रूपमा प्रतिस्पर्धा गर्न पाउनेछन्।
यी अनुगमन गरेका ठाउँहरूमा चाहिँ नि समयमै काम सम्पन्न भएर हामी चाहिँ आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको तोकिएको भेन्युमा तोकिएकै खेल प्रतियोगिता आयोजना गर्न सक्छौँ भन्ने कुराले हामी चाहिँ सन्तुष्ट छौँ।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि बाँके, बर्दिया, दाङ, रूपन्देही सहित 5 नम्बर प्रदेशका विभिन्न स्थानमा भौतिक पूर्वाधार निर्माण कार्य भइरहेको छ। बर्दियाको यो कबड्डी हल भने अन्य पूर्वाधारभन्दा पहिले नै तयार भइसक्ने लक्षण देखिएको छ।
महिला पुरुष कबड्डीलाई चाहिँ नि धेरै चाहिँ नि यो सिक्ने सिकाउने चाहिँ नि स्थल चाहिँ नि हुन्छ र यो क्षेत्रका खेलाडीहरू चाहिँ नि राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय गेममा चाहिँ नि जान सक्ने एउटा चाहिँ नि पूर्वाधारको चाहिँ नि विकास भएको छ जस्तो मलाई लाग्छ।
हल निर्माणसँगै राष्ट्रिय प्रतियोगिताका लागि खेलाडी छनौट गर्न थालिएको छ।
हामीले आठौँ राष्ट्रिय खेलकुद लागि अब यो सिलेक्सनको प्रक्रिया सकिएको केही दिन पश्चात नै ट्रेनिङ फेरि सुरु गर्ने।
राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि कबड्डी हल निर्माण भएपछि खेलाडीहरू पनि उत्साहित भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
पारा राष्ट्रिय खेलकुद प्रतियोगिता आजबाट सुरु भएको छ। राष्ट्रिय खेलकुद परिषदको आयोजनामा सुरु भएको प्रतियोगिता पुस 16 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा 15 खेल सङ्घ अन्तर्गत 18 खेल समावेश गरेका छन्। लगनखेल स्थित आर्मी खेलकुद तथा प्रशिक्षण केन्द्रमा प्रतियोगिता उद्घाटनका क्रममा राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पिताम्बर तिमिल सिन्हाले खेल पदाधिकारीलाई खेल सामग्री हस्तान्तरण गरे। उद्घाटन कार्यक्रममा खेलाडीले विभिन्न नृत्य समेत प्रस्तुत गरेका थिए। 150 स्वर्णका लागि हुने प्रतिस्पर्धामा 1000 भन्दा बढी खेलाडीको सहभागिता रहेको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत छैटौं चरणका खेलहरू भोलिदेखि सुरु हुँदैछन्। भोलि 2 खेल हुनेछन्।
सातो बाटो स्थित एन्फा कम्प्लेक्समा हुने पहिलो खेलमा सशस्त्र प्रहरी बलको एपीएफ र एनआरटी आम्ने सामने हुनेछन्। एपीएफले 5 खेलमध्ये जम्मा 1 खेलमा जित हात पारेको छ। एक खेलमा बराबरी गरी 3 खेलमा हार बेहोरेको एपीएफ 4 अङ्कसहित 11औं स्थानमा छ। 5 चरणका खेल सकिँदा एनआरटी 1 अङ्कसहित अन्तिम स्थानमा छ। एक खेल बराबरी खेलेको एनआरटीले 4 खेलमा पराजय बेहोरेको थियो। भोलिको खेलमा एनआरटी पहिलो जितको खोजीमा रहनेछ भने एपीएफको लक्ष्य 3 अङ्क जोड्नु हुनेछ। एन्फा कम्प्लेक्समै भोलि नै नेपाल पुलिसले सङ्कटासँग खेल्नेछ। 3 खेल जितेको नेपाल पुलिसले 1 खेलमा हार बेहोरेको थियो भने 1 खेलमा बराबरी गरेको थियो। पुलिस 10 अङ्कसहित तालिकाको 5औं स्थानमा छ भने सङ्कटा 12 अङ्कसहित चौथो स्थानमा छ। 4 खेल जितेको सङ्कटाले 1 खेलमा हार बेहोरेको छ। लिगमा अहिलेसम्म अपराजित मनाङ मर्स्याङ्दी 15 अङ्कसहित शीर्ष स्थानमा छ। कान्तिपुर खेलको समाचार अहिले यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।